नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। नीतिको बाटो भुलेपछि गर्जेर के गर्नु? प्रजातन्त्रको पर्याय हो नेपाली कांग्रेस भनेर कुर्लने काङ्ग्रेसी नेताहरूले आफ्नो औकात देखाएरै छाडे। विश्वेश्वर प्रसाद कोइरालाको स्मरण गर्न भेला भएका गगन कांग्रेस र खड्का काङ्ग्रेसको दन्त बजानले मक्किएका काङ्ग्रेसको चरित्र उदाङ्गो भएको छ। कात्रो बेरेर निस्केको उद्घोषदेखि गगनले कांग्रेस सिद्ध्यायो भनेर विलाप गर्नेहरू तातेका छन्। किन र के को लागि तातेका हुन् त्यो उनै जानुन्। यो देशको राजनीतिमा नेपाली काङ्ग्रेसको अहम भूमिका थियो, छ र रहनेछ भनेर विश्वास राख्नेहरूको आस्थामा कुठाराघात भएको छ। चिरा परेको कांग्रेस जोडिने सम्भावनाको पारो घटेको छ। देशको सङ्कट के हो? कता जाँदैछ राजनीति? यतातिर कांग्रेस चिन्तित भएको देखिएन। दुई खेमामा बाँडिएर एक अर्काको उछित्तो काट्नमै रमाए कांग्रेस। समयको बहाव बुझिएन भने सङ्कटको सामना अनिवार्य हो। नेपाली काङ्ग्रेसमा देखिएको अन्तर्कलह दुवै पक्षको अहमताको परिणाम हो। पूर्णबहादुर, शेखर, प्रकाशमान, शशाङ्क, विमलेन्द्र र कृष्णप्रसाद सिटौलाको थोत्रो तर्कले जनमत सृजना हुन सक्दैन। अब उता गगन विश्वप्रकाश र प्रदीप पौडेलभित्र सलबलाएको जोस र जाँगर पनि सानो कोटरीमा सीमित हुन थालेपछि आकर्षण घट्न थालेको छ। समय सान्दर्भिक अवधारणाको अभाव र व्यक्तिगत स्वार्थ हाबी हुँदै गएपछि गगन काङ्ग्रेसभित्र पनि असन्तुष्टिको ज्वारभाट चल्न थालेको छ। काङ्ग्रेसलाई जनताले किन विश्वास गर्ने? खोइ बीपीको समाजवाद? के हो काङ्ग्रेसको नयाँ सोच? पुराना कांग्रेस भन्नेहरूलाई यतातिर सोच्ने फुर्सद छैन। गगन कांग्रेस आधिकारिकताको घमण्डले आफू बाहेक अरू सबै समय गुज्रेको ओखती जस्तो ठानेर मैमत्ता भएको छ। यस्तो पाराले काङ्ग्रेसले राजनीति गर्ला र जनताको बहुमत पाएर सत्तासीन होला भन्ने विश्वासको वातावरण देखिँदैन। कच्चा वैद्यको मात्रा यमलोकको यात्रा भने जस्तै वर्तमान सरकारी रवैयाले सरकार पूर्णकाल चल्ला कि दुर्घटना होला, शङ्का उपशङ्का बढ्दै गएको छ। बहुमतको सरकार नफापेका दृष्टान्त त धेरै छन्। दुई तिहाईकै सरकार तुइएको विगत नेपालीहरूको मानसपटलमा ताजै छ। यसो भनेर बालेन सरकारको विकल्प खोजिएको होइन र खोज्न खोजिएको पनि होइन। पुराना राजनैतिक दलहरूले आफूलाई सच्याउन नचाहेको र जनताले हामीलाई नै रुचाउँछन् भन्ने उनीहरूको भ्रम चिर्न खोजेको मात्र हो। सत्तापक्ष र प्रतिपक्षको परिपक्वता नै बहुदलीय व्यवस्थाको सुन्दर पक्ष हो। यो सुन्दर पक्षभित्र अनेक षड्यन्त्रका तानाबाना बुन्न थालेको चर्चा चल्न थालेको छ। प्रजातान्त्रिक शक्ति बलियो हुनुपर्छ भन्ने हाम्रो आशय हो। अराजकता र राजनैतिक दुर्घटनाले थिलथिलो पारेको राज्य संरचनामाथि फेरि सङ्कट नदोहोरियोस्। सबै राजनीतिक दल सचेत रहनु यति हो हाम्रो आग्रह। मान या नमान तिमी मेरो मेहमान हो। राज्य सञ्चालन गर्ने राजनैतिक दलहरूले नै हो। जब राजनैतिक दल र तिनका नेतामा घमण्ड र अहमता हावी हुन थाल्छ। उनीहरूको विकल्प खोज्नै पर्छ। अहिलेको सत्ता तिनै घमण्डी नेतृत्वको विकल्प हो। जनताले औँला काटेर लगाएको रगतको छापको परिणाम हो बालेन सरकार। दुई तिहाईको यो सरकारमाथि सङ्कट आइपर्छ भने उनीहरूकै गतिविधिका कारण पर्छ। सिकारु सत्तासीनहरूले बाटो बिराए प्रतिपक्षले खबरदारी गर्नुपर्छ। नेपाली कांग्रेस जिम्मेवार प्रतिपक्ष भएर उभियोस्। पार्टीको बासी कलहमा रुमल्लिएर समय खेर नफालोस्। हाम्रो आग्रह यति हो। हवस् त, सम्पादकीय हेरिदिनु भयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।